राष्ट्रलाई नै सङ्कट परेको छ र यसलाई यो जुन ग्रे लिस्टको चाहिँ हाम्रो सूची छ त्यो सूचीबाट बाहिर निकाल्ने गरी सरकारले कार्ययोजना पनि बनाएको छ। ग्रे लिस्टबाट शीघ्र बाहिरिने कार्ययोजना, त्यसमा चाहिँ हामी काम गरिरहेका छौँ। र अहिले अब यहाँ हामीले विचार गर्नुपर्ने कुरा के छ भने अब यो एफएटिएफको जुन ग्रे लिस्ट छ त्यसको कारणमा चाहिँ उच्च जोखिमयुक्त नगद कारोबारको क्षेत्रहरूको चाहिँ अपर्याप्त निगरानी भएको कारणले चाहिँ एउटा कारण चाहिँ त्यो पनि हामीलाई चाहिँ सुझाव दिएको छ। त्यस्तै यो सुन चाँदी, बहुमूल्य पत्थर र गरगहनामा यो कारोबार चाहिँ अत्यधिक नगद रहित हुने अनौपचारिक र नियमन क्षेत्रभन्दा चाहिँ बाहिरको क्षेत्र भएको कुरा चाहिँ हामीले महसुस गरेको र सुझाव पनि त्यही अनुसार चाहिँ प्राप्त भएको र हामी ग्रे लिस्टमा पर्नुको एउटा कारणमध्ये त्यो पनि हो। अब यसमा यो करको दायरामा ल्याइसकेपछि अघि व्यवसायी साथीहरूले पनि के भन्नुभएको छ भने 10 लाखको त्यो पहिल्यै थियो, तर त्यसको चाहिँ जुन कम्प्लायन्स थियो, जो त्यसको चाहिँ परिपालना चाहिँ त्यो राम्रो ढङ्गले भएन। भनिसकेपछि अब यसले के गर्छ भने सम्पूर्ण कारोबारलाई चाहिँ पारदर्शी बनाउँछ र यसलाई ट्र्याकिङ गर्ने एउटा चाहिँ यो पद्धति विकास गर्छ। कानुनी बिल अनिवार्य हुन्छ अब कारोबार गर्दाखेरि र निगरानी हाम्रो चाहिँ त्यसमा प्रत्यक्ष रूपले रहन्छ, जसले गर्दाखेरि हामीलाई यो एउटा सहयोग पुग्छ। जुन क्षेत्र को कारणले हामीले एउटा क्षेत्रको कारणले ग्रे लिस्टमा परेका छौँ त्यसलाई नियमन गर्न।